Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईँ समक्षमा सिद्राबुङबाट फर्किँदाखेरि नाखिमाको झ्याङ पनि लिएर आएको छु र आजको ब्लगमा नाखिमाको झ्याङको ब्लग चाहिँ तपाईँहरूसँग साझा गर्नेछौँ। अलिकति भए पनि नाखिमाको बारेमा बुझ्नेछौँ र हजुरहरूले लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ।
साथीहरू, म किन यत्रो दुःख गरेँ भने त नि यो हो, यो चाहिँ नाखिमा भन्छ। एकदमै नाखिमा चाहिँ नाखिमाको झ्याङ सार्नु रहर थियो। योपालि चाहिँ मैले यहाँ छ, यो चाहिँ नाखिमा हो। आज चाहिँ नाखिमाको बिउ सर्ने, घरमा लगेर रोप्ने। यो चाहिँ मेडिसिनल हो अनि तरकारी खान सकिन्छ। र अलिकति नाखिमाको यो चाहिँ नाखिमाको झ्याङ उखाल्ने अनि घरमा लगेर सार्ने यस्तो पनि पाउँदो रहेछ। यो त के होला है, काम लाग्छ होला कसैलाई। यसलाई यहाँ राखौँ। अनि यो चाहिँ पलाउँछ होला यसलाई। यो गाँठो रहेछ, यो गाँठोलाई चाहिँ यसो माटो लगाइदिउँ अनि यहाँ फेरि उम्रन्छ। अनि छोपछाप पारिदिउँ भने नयाँ नयाँ फेरि पलाउने हुन्छ। र यसलाई यसरी छोपिराखिदिउँ, अनि नयाँ पलाउला। त्यहाँ पनि देखेँ, यो चाहिँ अलिकति अप्ठ्यारोमा छ। यो चाहिँ नाखिमा मैले पाएँ, त्यो भित्ताबाट उखालेको। अब के गर्नु, भ्यालुएबल चिजहरू चाहिँ यसरी नै दुर्लभ हुन्छ। र मैले स्वामी त्यहाँ यस्तो हुन्छ है भिरमा। यो चाहिँ नाखिमा, अनि नाखिमा फुलेर यो दाना लाग्दो रहेछ, यस्तो छ। त्यहाँ माथिबाट निकालेको सिद्राबुङको यो। लु नाखिमाको बिउ पाइयो। नाखिमाको बिउ चाहिँ अब योपालि रोप्ने अनि हजुरहरूलाई बेच्ने अवस्था हुन्छ होला। र पनि हेरौँ के हुन्छ। मैले नभनेको पनि 10वटा जस्तो झ्याङ चाहिँ पाक्छु। र योपालिदेखि चाहिँ अब नाखिमा किन्नु पाइन्न, पर्दैन। हेरौँ, योपालि त होइन अर्को पालि चाहिँ हुन्छ होला। र हजुरलाई लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अनि सिद्राबुङमा आउँदाखेरि नाखिमाको झ्याङ ल्याइयो है। यहाँ चाहिँ म खुट्टा पठाउँछु होला। यो चाहिँ पानीमा अलिकति शीतल, अलिक गरम पनि भयो, चिलाए पनि, त्यसले गर्दा गरेर बिटा पारेर खरेले पखाले र अब लाग्ने। अनि यो चाहिँ घरमा गएर योपालि माथिल्लो डाँडापट्टि लगाउनु पर्ने रहेछ। नाखिमा चाहिँ सुक्खा सुक्खा जग्गामा पनि चाहिँ हुँदो रहेछ, चिसिने चाहिँ पार्नु हुँदैन। चिसोमा चाहिँ त्यो अलैँची जस्तो चिसोमा चाहिँ गर्नु हुँदैन रहेछ। यसलाई चाहिँ अलिकति सुक्खा मलिलो माटो, फुरुरो फुरुरो परेको माटो, चाम्रो माटो हुनु भएन, त्यस्तो रहेछ। र आउनुहोस्, अब म नाखिमा चाहिँ कति सालमा फलाउँछ त्यो फल्छ त्यति बेलाको ब्लगमा म जोडेर देखाउँला। अहिले चाहिँ फिलहाल हामी नाखिमा रोपेको ब्लग चाहिँ म तपाईँलाई देखाउँछु। यता माथि जङ्गलभरि रहेछ, माथि माथि क्या पुरा जङ्गलभरि चाहिँ यो जङ्गली चिज हो नि त। यो झाडीमा क्या पुरा छ, झाडीभित्र पुरा छ। हामीले अब सिद्राबुङको ब्लग चाहिँ दुई पार्ट आउँछ, एउटा हाम्रो ओरिजिनल सिद्राबुङ अनि दोस्रा सिद्राबुङबाट ल्याएको यो नाखिमा होइन ब्लग हुन्छ। जम्मा टोटल दुईवटा ब्लग हुन्छ। सीता फर्किँदाखेरि सिद्राबुङबाट अलैँचीको बिरुवा ल्याएको जत्तिकै छ। अहिले त महँगो पर्छ नि यो नाखिमाको फुल के, सबैलाई सुगर, प्रेसर, पाइल्स, यो कमन हिजोआजको कमन बिमार भने नि गाउँ त के घरैकोहरूलाई सोध्यौँ भने पनि गाउँमा एकजना मिनिमम एकजना या दुईजना त कन्फर्म हुन्छ प्रत्येक घरमा। त्यो चाहिँ हो प्रेसरको पेसेन्ट, सुगरको पेसेन्ट अनि पाइल्सको पेसेन्ट। र अलिकति आफूले आफूलाई जोगाऊ भन्दा क्या हुन त आफूलाई छैन, र पनि यस्तो चिजहरू चाहिँ खानुपर्छ।
प्रकृतिले दिएको चिज, त्यो भएर नै दिएको होला होइन। प्रकृतिको चिज खाने अनि स्वस्थ रहने। र हेरौँ, ए जराहरू पनि यस्तो पो रहेछ त नाखिमाको त। ल है, पौडी खोल्ने जम्मै समय बाटोमै यस्तो गानो हुँदो रहेछ नाखिमाको। बाटोमै छ यो कुलो, कुलो अनि कुलोबाट सिधा यसरी नै रुखमा आउँछ यो ढुङ्गाको चेपमा। अब यसलाई पनि टिपौँ, यसलाई पनि टिपौँ, नछोडौँ होइन, सबै भन्ने त छोड्नु हुँदैन। यस्तो हुँदो रहेछ, मर्न लाग्यो रहेछ बिचरा बुढो बुढो। तर अब सारिदिएपछि राम्रो नयाँ माटोमा सारिदियो भने भइजान्छ होला। यो पालि चाहिँ नाखिमाको बोट पाइयो टन्नै। अब यो मसिनो चाहिँ छोडिदिउँ, किनभने अरूले पनि लाला। मैले चाहिँ अब चिनेको थिएँ, त्यसले गर्दा नाखिमाको बोट यो यस्तो हुँदो रहेछ क्या, यो भिरभारमा यस्तो चेपचेपमा रहेछ। अब यो चाहिँ रोकेर रोप्ने लगिने छ। अनि तर यहाँनिर यस्तोहरू लागेर यहाँ पौडी खेल्ने छ। अनि यतानिर माछा राख्ने केक ल्याएको थिएँ, अब केक खाने। अनि अब चाहिँ मैले नाखिमा बाँधेँ, अनि अब यहाँबाट निस्किने अनि रोप्ने, लगेर नाखिमाको बिउ रोप्ने, अनि भोलि पछि गएर फलेपछि खाने है। र फर्दर ब्लग अघि बढ्नेछ। र अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ हाम्रो बरबटे अनि यता के भन्छ यसलाई फेदी, आर्य टी स्टेटको फेदीमा हो। र अब हामी यहाँबाट निस्किन्छ। अघि अलिक घाम थियो अनि अलिक शीतल भएको छ। अनि हेर्नुहोस् है, यो चाहिँ सीताको कपाल भन्छ, यो सीताको कपाल भन्छ। अनि हाम्रोतिर पुरा हो। अनि यसले चाहिँ ल्यान्ड स्केपिङमा मद्दत पुऱ्याउँछ, ल्यान्ड इरोजन हुनदेखि जोगाउँछ। यसको जरा चाहिँ राम्रो हुने, त्यसले गर्दा जति तपाईँको जमिन चाहिँ एकदमै धस्किरहन्छ, उयो भइरहन्छ भने चाहिँ यो लगाउनुपर्छ। यो चाहिँ सीताको कपाल भन्ने हो। यो उहिलेदेखि नै लाउँथ्यो हाम्रो बाजेहरूले, पुरा लाउने हो। हाम्रो घरमाथि पनि पुरा हुन्थ्यो यो। तर आज चाहिँ त्यति दरकार छैन। अनि यो अलिक फेरि यो चाहिँ सेडीमा चाहिँ हुँदैन, यो ओपन हुनुपर्छ, खुल्ला हुनुपर्छ, त्यसमा चाहिँ यो बाँच्छ। र अब हामी नाखिमाको ब्लग अघि बढ्नेछ भने घरमा पुऱ्याएर तपाईँहरूलाई रोपेर देखाउनेछ। हजुरहरू बनिरहनुहोस्, लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस्। सुन्दर जग्गा छ हाम्रै, हेर्नुहोस् है, फोटो पनि राम्रो आउँछ। त भन्नु भएन होला। नाखिमाको ब्लग नाखिमा लिएर आएको अब के रोप्नु जाने हामी? नाखिमा जाउँ बारी।
मेरो कपाल छामा तातो भएको छ कि भएको छैन?
रुखमा कोठा रुखमा कोठा भन्दैछ बेबी, यसो भन्दैछ त है। रुखमा कोठा
यसले यतिलाई त बोक्नु त सक्छु त म।
बोक न।
बोक्नु सक्छु र। अफिसर झन् हुन्छ।
भोलि पर्सि बेबी पनि अफिसरै हुन्छ नि।
खानु खोज्यो बाबा हाम्रो फुल
कसले
कुखुरालाई। यसलाई अब म लास्ट यसले पुच्याइदियो भन्नु न त,
कुच्चाइदिए साला,
त्यसको चटनी बनाइदिन्थ्यो नि।
बनाइदिएँ त मैले।
बाबा बटरफ्लाईहरूलाई माऱ्यो भने चाहिँ के हुन्छ?
अब राम्रो होइन, not good.
बटरफ्लाईहरूलाई नमाऱ्यो भने चाहिँ